So hello and welcome back to our channel. अहिले चाहिँ बिहानको 6:38 भएको छ। यो के हुन्छ घरिघरि आर्यन चाहिँ घरमै रहेछ, म चाहिँ जाँदै गर्नु पऱ्यो। यहाँ तेल हाल्नु पर्ने छ, तेल छैन, एक लाइन मात्र रहेछ तेल। तेल हाल्नलाई चाहिँ यहाँ चाहिँ त्यो पेट्रोल पम्पै बन्द रहेछ। भ्लगमा बोलिरहेको छु, तिमीले भाइरल हुनु मन छ क्या? सो यहाँ पेट्रोल पम्प बन्द रहेछ। अब गाईघाट गएर हाल्छौँ उतैबाट हालेर अनि त्यसपछि निस्किन्छौँ त्यही बाटो। यो चाहिँ छठको हिजोको पूजाको होइन, यो चाहिँ बिहानको भाइब्स हो। सही देखिरहेछ, मान्छेहरू टन्नै रहेछन् हिजो है, पूजा गर्नेहरू पनि व्रत बस्ने टन्नै रहेछन्। 6:57 भएछ। यहाँबाट अब हिँड्न लाग्दाखेरि चाहिँ गाईघाट काठमाडौँ रे, अगाडि गाडी पनि काठमाडौँ जान लाग्दो रहेछ। होइन उस्तो डिस्टेन्स चाहिँ यताको नजिक हो, तर टाइम उति नै कन्ज्युम हुन्छ, किनभने यता धेरै छ क्या, उयो छ कि पाहाडको बाटो छ नि त, अनि घुम्ती घुम्ती छ कि। सो अहिले चाहिँ हामी ठ्याक्क कटारी आइपुग्यो होइन। यहाँबाट यता गयो भने भिमान कति 58 किलोमिटर रहेछ, अनि हेटौँडा 156, काठमाडौँ 224, ए 221, ओखलढुङ्गा 96 किलोमिटर रहेछ। अस्ति चाहिँ हामी ओखलढुङ्गा त्यहाँ यहाँबाट सिधै गएको थियौँ, ओखलढुङ्गा गएको थियौँ। ओखलढुङ्गा सोलु खोटाङ जाने बाटो चाहिँ त्यहाँबाट अगाडितिर हो। काठमाडौँ 221 किलोमिटर रहेछ, यहाँ अगाडिबाट देखिन्छ। अहिले सो है त गाइज। ओ भिमान 58 भनेको भिमान 50 किलोमिटर मात्रै रहेछ त। हेटौँडा 186, काठमाडौँ 221, ओखलढुङ्गा 96 किलोमिटर रहेछ। यो बाटो चाहिँ अलिक परसम्म मात्र छ, ओखलढुङ्गा जाने बाटो चाहिँ राम्रो, त्यसपछि पुरै खत्तम छ होइन। उदयपुर नकटिन्जेलसम्म, उदयपुर ठक्कै कटेपछि ओखलढुङ्गा सुरु भएपछि फेरि यस्तै पिच छ, तर बाटो अलिक साँघुरो छ। सो यहाँ किन केटाहरू के भयो ए? किन त्यो अगाडि बोक्यो क्या तैँले? यो चाहिँ काठमाडौँ जाने बाटो हो। अब दसैँ पनि सकियो होइन। यो चाहिँ कटारी हो। कटारीले हामीलाई बाई बाई नै गरेन यार। मान्छेहरूले हाल्छ नि story status, bye bye Gaighat, bye bye Katari भन्दै, हामीलाई त खोइ गरेन कटारीले बाई बाई। सो हामी चाहिँ आज जम्मा 5वटा बाइकमा छौँ, अनि एउटा स्कुटर छ हामीसँग। यहाँ अगाडि चाहिँ हाम्रो सागर र गणेश छ होइन। This is one bike. अब अगाडि यो अर्को बाइक हो। यो चाहिँ कसले चलाइरहेछ भन्दा अन्डेल चलाइरहेछ। अरू चाहिँ अलिक अगाडि रहेछन् होइन, भेटाउन अलिक गाह्रै भयो मलाई। यहाँ अगाडिको चाहिँ, यो अगाडिको चाहिँ हाम्रो हो, पाण्डे र पाण्डेको बहिनी छ। अनि यहाँ हाम्रो सबिन भाइ छ। अनि फर्स्टमा चाहिँ हाम्रो आर्यन छ कि, यो चाहिँ हाम्रो आर्यन हो, आर्यन होइन। हामी जम्मा यतिजना हिँड्दैछौँ, अनि म र अस्मिन पछाडि छौँ। हामी 7 बजेतिर हिँडेको थियो होला, 8:48 भइसकेको छ। एक ठाउँ चाहिँ चिया बसेर चिया खायौँ, गफ गरेको एकछिन। अब चाहिँ हामी त्यहाँबाट सिधै हिँडिरहेको छौँ। कटारी भर्खरै कट्यौँ। त्यही अब जाम बिस्तारै गइरहेको छौँ। हामीसँग एउटा स्कुटर पनि छ क्या, स्कुटरले राम्रोसँग पिकअप दिइरहेको हुन्छ, त्यही भएर अब बिस्तारै गइरहेको छौँ, बिस्तारै जाउँ होइन। घरिघरि मात्र कुदाइरहेको छु कि, बाटो राम्रो छ भने बाटो हेरेर कुदाउनु मन लाग्छ घरिघरि चाहिँ, नभए बिस्तारै गइरहेको छु। शङ्खटार भन्ने ठाउँ आइसक्यौँ। अब यहाँ शङ्खटारबाट यता बर्दिवास जान चाहिँ 59 किलोमिटर रहेछ, भिमान 41, हेटौँडा 177, काठमाडौँ 212 किलोमिटर बाँकी रहेछ। अझै काठमाडौँ आउनु 212 किलोमिटर बाँकी छ। 9 बजेर 1 मिनट गएछ। के सलाम नि दाइ यार, बाटो चाहिँ बनाउनु न राम्रो खालको। अन्डे आउनु बाँकी छ। पछाडिबाट गाडी आइरहेको रहेछ, सरी फर that. अघिसम्म देखेको थिएँ नि त गाडी आएको यार, अचानक कहाँबाट आइपुग्यो त? से यो त सर्लक्कै आयो भने जस्तो हो त।
हामी विमान कटिसक्यो। यो विमानभन्दा अगाडिको चेकिङ पोस्ट थियो, चेकिङ पोस्ट त होइन, पैसा उठाउने पोस्ट रहेछ। सिन्धुली 16 किलोमिटर रहेछ। अब हामी सिन्धुली पुग्न लाग्यौँ। 16 किलोमिटर भनेपछि कति मिनटमा पुग्छौँ कमेन्ट गरौँ है त गाइज, कति मिनटमा पुग्छ त 16 मिनटको 16 किलोमिटर 60को स्पिडले हिँड्यो भने पनि। त्यहाँ 15 रुपियाँ तिरेको, यहाँनिर यस्तो छ क्या बाटो, बेकार तिरे जस्तो बनायो त हौ होइन। तर राम्रो छ यो बाटो, खतरा छ, तर अलि साँघुरो छ झन् चाहिँ। जे होस् राम्रै छ भनौँ न ओभरअलमा। सो अहिले चाहिँ हामी ठ्याक्क सिन्धुली गढी आइपुग्यौँ। सिन्धुली भन्ने ठाउँ होइन, शिवनगर रे सिन्धुलीको। अनि हाम्रो अगाडि ठ्याक्क अहिले चाहिँ सागर रहेछ, सागर गणेश स्कुटर हाँक्ने सागरको भाइ Sabin. Nobody wanna see us, oh my god, कस्तो खतरा गाइदिएँ क्या मैले। अब भयो त, अब नेक्स्ट भोइस अफ नेपालमा जानु पऱ्यो। अगाडि देखिरहेको चाहिँ सिन्धुली बजार। बाटै खोज्छ त हौ सल्टेल त, हामी नि अट्टेरी गरिदिने नि। यो चाहिँ सिन्धुली माडी बजार प्रवेश गर्ने उयो रहेछ। हामीलाई यो सरकारी गाडीले अल्झाइरहेको छ। बोलाउनु तिनीहरूलाई। यस्तो ओभरटेक गरेपछि होइन, ओभरटेक गर्नु दिएको छैन भने के म ओभरटेक गरेर स्लो गरिदिन्छु बाइक, गाडी पनि स्लो हुन्छ नि। अनि केटाहरूलाई बोलाउ क्या त्यस्तो बेला अगाडि खाली देख्यो भने ल।
म बिर्सिजान्छु यार, बिर्सिहाल्छु म।
हँ बिर्सिहाल्छु, सम्झाइन, म सम्झाउँछु। के इम्प्रुभ गर्नुपर्ने छ भने प्लिज कमेन्टमा भनिदिनुहोस् होइन। I will try my best to improve it. अरू त के भन्नु र केही भन्न सकिन्न। अब अगाडि बढ्दैछौँ हामी, सिन्धुली बजार कट्न लागिसक्यौँ। सिन्धुली बजार त कटिसक्यो भन्दा नि हुन्छ। अब ल पुग्यो, आजलाई पुग्यो। अब यो चाहिँ चियाबारी हो है, चियाबारी, यसलाई चियाबारी भन्छ, यो ठाउँलाई चियाबारी भन्छ है। यस्तो ब्लाइन्ड टर्नमा चाहिँ होइन ओभरटेक नगरेको राम्रो। सही सही पाण्डे।
गाडी आउँदैछ मेरो गाइज। ओइ ओइ, सो खाना खाने ठाउँ केटाहरूले त खतरा खाना खाने ठाउँ ल्यायो त। अहिले चाहिँ हामी खाना खाएर हिँड्यौँ त्यहाँबाट। अब चाहिँ हाम्रो सिधै धुलीखेल गएर रोकिने कुरा छ। त्यो चाहिँ सेल्फी डाँडा हो गाइज, सेल्फी डाँडा। अनि अगाडि चाहिँ बस, अनि माइक्रो, अनि कार। कस्तो धुवा फाल्यो क्या गाडीले। ल हिरो, रोनिस, तिमी मसँगै नढल्क है। तिमी त मैले बाइक सुताएपछि यतिकै ढल्किहाल्छ नि। अब फेरि म पनि सुत्छु, तिमी पनि सुत्यो भने त बाइक पनि सुत्छ त। सिधा बसिरह के, सिधा बसिरह होइन, मैले बाइक ढल्कायो भने तिमी चाहिँ कन्सटेन्ट बसिरह ल। छुयो छुयो। यस्तो हुन्छ बेला बेलामा चाहिँ। हर्न बजाइदिएको हो, गाडी आइरहेको थियो त्यही भएर। स्वागतम स्वागतम गर्दछु अतिथिहरूलाई, भ्युवर्सहरूलाई। In Khurkot now. Guys are waiting here. Mr. Pandey. ए केटाहरू आइरहेछ, म त पाण्डे उ त्यो भनेर क्या। अन्डेहरू आउँदैछ। उ त्यो पछाडि दुईजना बसिरहेछ नि, पाण्डे भनेर क्या। त्यो पाण्डे भन्दै आएको। So this is Khurkot.
कोट बजार लै लै सम्झनामा आउँछु हजार। सुनकोशी देखिसकेको छैन। हामीलाई चाहिँ अहिले बसले पुरै रोकिरहेछ, बसले हामीलाई अगाडि जानै दिइरहेको छैन। आर्यन कोसिस गरिरहेछ अगाडि बढ्नलाई, त्यही पनि त्यो बसले पुरै बाटो नै ओभरटेक गरेको हुनाले हामीले अगाडि जाने बाटै पाइरहेको छैन। र पनि आर्यन अगाडि बढ्न सफल भइसकेको छ। अनि म चाहिँ खाल्डोमा परेँ आमाका। गाडी आउँदैछ केटा हो, गाडी आउँदैछ, गाडी आउँदैछ। Hold on, hold on, hold on, let's go now. जाऊँ न। बाइक आउँदै रहेछ। सिसा सिसा भएको ठाउँ हो यो चाहिँ। यहाँ चाहिँ धेरै एक्सिडेन्ट भएर प्रायः मान्छेहरूले यहाँ मान्छेहरूको डेथ भएकोले गर्दाखेरि चाहिँ होइन, अनि उसको आत्माले शान्ति पाओस् भनेर चाहिँ यहाँ अनि एउटा मिरर ल्याएर मान्छेहरूले राखिदिएको अरे। त्यसपछि पछि बिस्तारै बिस्तारै चाहिँ अरू मान्छेहरूले पनि एक्सिडेन्ट नहोस् भनेर पनि राखिदिनु थालेर होइन, अहिले पुरै यो भित्तै भरिसक्यो। यहाँ कहाँ तलसम्म पुगिसकेको छ क्या, पहिला चाहिँ ठ्याक्कै त एक ठाउँमा मात्र थियो, अहिले चाहिँ यहाँसम्म आइपुगिसकेको छ क्या, यहाँसम्म आइपुगिसकेको छ अहिले चाहिँ। सो अगाडि चाहिँ अहिले आरएन छ होइन। अलिकति पछाडि बसेर हेर्नुपर्ने रहेछ क्या। Thank you दाइ, thank you. मेरो पछाडि चाहिँ रोनिस छ अहिले, अस्मिन थियो अघिसम्म। रोनिसलाई किक आएन अरे क्या अर्को बाइकमा, अनि मसँग चढेर यता आएको छ, त्यही भएर आइया, त्यही भएर अनि रोनिस र म अहिले चाहिँ होइन, रोनिस चाहिँ हलुका पनि छ क्या अस्मिन भन्दाखेरि, त्यही भएर अलिक सजिलो पनि भइरहेको छ मलाई पनि। यो चाहिँ नेपालथोकको चेकिङ पोस्ट हो होइन। यहाँ चाहिँ प्रायः गाडीहरूलाई मात्रै रोक्छ, अब बाइकहरूलाई चाहिँ रोक्दैन कहिले पनि। मलाई थाहा पाएअनुसार चाहिँ अहिलेसम्म यहाँनिर बाइकलाई रोकेको चाहिँ छैन। खतरा घाम लागिरहेछ अगाडिबाट चाहिँ, घाम अस्ताउने बेला भयो होला। हिमाल रेन्ज कस्तो सही देखेछ। ओइ उहाँ परदेखि देखेछ कि, उहाँ परदेखि। हो त्यसरी ओभरटेक गर्नुपर्छ क्या गर्ने बेला। म सधैँ राइट साइडतिर मात्र गर्छु क्या, किनभने देखिन्छ नि त। अहिले आँखैमा घाम परिदिएर क्या।
अहिले चाहिँ हामी धुलिखेल आइपुगिसक्यौँ। मयुर यातायात देख्न थालियो। बनेपा आइपुग्यो गाइज, बनेपा आइपुग्यो। यहाँ बनेपा छिरेसँगै जामको अनुभूति हुन थालिसक्यो मलाई। छैन त, ठाउँै दिँदैन त। Now finally we are in Kathmandu Valley. So हामी यति छौँ आज ग्रुपमा। रोनी, कस्तो लाग्यो राइड? रमाइलो हो। अब छुट्टिने होइन केटा? ए, म अब एक्लै हो। ल ल केटा हो, भेटौँ ल। ल भाइ ल। अब सबजना छुट्टिन लाग्दैछौँ। ल केटाहरू अगाडि गए। अब चाहिँ म एक्लै छु, मेरो फ्युल पनि सकिन लागेको रहेछ, त्यही भएर म रिजर्भमा राख्नु पऱ्यो। कुदाउँदा कुदाउँदै सकिन्छ फेरि। निल उहाँबाट पुरै फुल ट्याङ्की हालेर आउँदा नि काठमाडौँ आइपुग्दैन, गाडीबाट फुल ट्याङ्की हालेर आउँदा पनि। Finally to this place after 6 month. वैशाखमा कोरोनाको लहर, दोस्रो लहर आएसँगै हामी काठमाडौँ छोडेर भागेको थियौँ। अनि त्यसपछि म आएकै थिइनँ काठमाडौँ होइन, किनभने काम पनि थिएन, पढाइ पनि थिएन। अनि अब चाहिँ पढाइ चाहिँ हुन लाग्दैछ, काम पनि गर्नुपर्छ भनेर ठक्क आइदिएको। अङ्कल बाटो छोडिदिनु हल्का। ए नजिकबाट लगिदिएर क्या, हामीलाई नि आउँछ नि त्यसरी लान। आउँदैछ आउँदैछ। रातै रातै आइसक्यो। Thanks for watching till here, guys. Now I should end this vlog. I hope you like it. If you are new to this channel, subscribe गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्। ओए यताबाट ल्याउनु पाउँदैन क्या, सो यहीँ रोकिदिन्छु म धेरै उता जाँदिनँ, त्यहाँ पुग्यो भने फेरि उतातिर पठाइदिन्छ क्या, त्यही भएर। So guys, until next vlog, peace.